तपाईँ हामी जस्ता धेरै युवा साथीहरूले सडकमा सङ्घर्ष गरिराख्दाखेरि यो सच्चिनुपर्छ, यो हुनुपर्छ भन्ने जुन हाम्रो एउटा आह्वानहरू थियो, त्यो आह्वान आफै पनि त्यो ठाउँमा पुगिराख्दाखेरि इजी छ त यो नेपालको एक्सेसमा अथवा नेपालको राजनीतिक परिवेशमा कतिको एक्सेस छ, अथवा यसलाई अझ राम्रो बनाउनलाई, यो कार्यान्वयनतिर लिएर जानलाई, एक्जिक्युटिभ पक्षतिर अलि बलियो बनाउनलाई के अब तपाईँको अनुभवले के भन्छ, के के गर्नुपर्ने रहेछ, यहाँ त गल्ती भयो नि है भन्ने के लाग्छ भाइ?
होइन, यो चाहिँ कसो भने दुईटा कुरा लाग्छ दिलीपजी मलाई। यो संविधानमा लेखिएका हाम्रा मौलिक हकहरू धेरै छन् होइन, शिक्षाको छ, स्वास्थ्यको छ, रोजगारको छ। हामीले संविधानमा सबै कुरा लेख्यौँ, हाम्रो संविधान उत्कृष्ट छ। लेखेको कुरामा हामीले अगाडि बढाएनौँ, हाम्रो मूलभूत कुरा। अब सबै कुराहरू अहिले तुरुन्तै नदिए पनि हाम्रो देशलाई अलिकति नेगेटिभिटीबाट थोरै पोजिटिभमा ढाल्नको लागि चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ। र विनोद चौधरीको छोरो र एउटा गिट्टी कुट्नेको छोरो उपचार गर्ने ठाउँ पनि एउटै हुनुपर्छ, पढ्ने विद्यालय नै एउटै हुनुपर्छ। र मैले अर्थ मन्त्रालयको रूपमा आर्थिक मामिला तथा योजना मन्त्रालय भन्छ हाम्रो बागमती प्रदेशमा, मैले चलाउँदा शिक्षामा लगानी प्रशस्त छ होइन, नभएको होइन, तर व्यवस्थित छैन। स्वास्थ्यमा नै लगानी प्रशस्त छ तर व्यवस्थित छैन होइन। त्यो कुरालाई चाहिँ अलिकति व्यवस्थित बनाउनुपर्छ, अलिकति मास्टर प्लानिङ गरेर गऱ्यो भने राज्यको जस्तो तीन तहले लगानी गर्छ शिक्षालाई, स्वास्थ्यलाई होइन, तीन तहले लगानी गरेको व्यवस्थित एउटा तहले गर्ने काम अर्को तहले नै गरेको छ, अर्को तहले गर्ने अर्को तहले गरेको छ। जस्तो तपाईँलाई उदाहरण स्वरूप भन्छु, हस्पिटल चाहिँ हरेक गाउँमा बनाएर काम छैन क्या, त्यो डेभलप गर्नै सकिँदैन। हाम्रो पोलिसी थोरै चेन्ज गर्नुपर्छ। हस्पिटल बनाउने सदरमुकाममै हो, हरेक गाउँमा जोड्ने बाटै बनाउने हो, एम्बुलेन्सले बोक्ने हो। आधारभूत रूपले गर्ने होइन, प्राथमिक रूपले उपचार गर्ने केन्द्रहरू त बनाउनु पर्छ, तर सबै ठाउँमा हस्पिटल बनाउन सम्भव छैन, बनाउन नि हुन्न,
खर्चिलो हुन्छ होला होइन, एकै ठाउँमा
सुविधै दिन सकिँदैन, त्यहाँ कर्मचारी नै हुन्न, सिटामल हुन्न। हस्पिटल एउटा सदरमुकाममा एउटा हस्पिटल होइन, ठुलो हस्पिटल होइन, पहुँचमा बनाउनै पर्छ।
राम्रो ठुलो हस्पिटल बनाउनु पायो भने सबैको पहुँचमा।
त्यो ठुलो हस्पिटल, धेरै हस्पिटल नै बनाउनु पर्दैन, एउटा ठुलो हस्पिटल बनाउनै पर्छ। र अर्को कुरा, विद्यालयहरू पनि एउटा पालिकामा, पालिका हेरी कुनै पालिकामा दुईटा, एउटा विद्यालयमा एउटा पालिकामा बनाउने, बरु बाटोघाटो चाहिँ राम्रो व्यवस्थित बनाउने होइन, व्यवस्थित बनाएर चाहिँ बनाउनु पर्छ। तपाईँ भन्छ एउटा वडामा 3-4वटा विद्यालय हुन्छ, हेर्नुहोस् होइन, विद्यालय हुन्छ, विद्यार्थी नै कम छ होइन, व्यवस्थित नै छैन,
अहिले त विद्यालय गाभ्ने कुरा अवस्था आइसकेको
गाम्नै पर्छ, त्यो गाम्नै पर्छ। अनि एउटा पालिकामा, पालिका हेरी कुनै पालिकामा 2-3टा गर्दा नि हुन्छ होइन, एउटा मापदण्ड बनाएर त्यहाँ चाहिँ उनीहरूलाई सबै किसिमको एजुकेसनको रूपमा साँच्चीकै होइन, हामीले वर्ल्ड क्लासमा दिन नसके नि होइन, एसियन क्लासमा त एजुकेसन दिनै पर्छ होइन।
पर्छ।
शिक्षामा के एजुकेसन दिएर अगाडि बढाएको खण्डमा जस्तो हाम्रै विद्यार्थीहरू युरोपको पढ्न गएका नेपालीहरू, इन्डिया पढ्न गएका नेपालीहरू कलेज टपर हुन्छ, युनिभर्सिटी टपर हुन्छ, नासामा काम गर्छ होइन, भइरहेको छ, हो होइन भन्नु त। अब तर हाम्रो नेपालमा चाहिँ सम्भावना नै काहीँ नभएको, अलिकति रिसर्च सेन्टरको रूपमा एजुकेसनलाई डेभलप गर्नुपर्छ होइन, त्यो भएको छैन। त्यतातिर गएर यदि शिक्षा र स्वास्थ्य चाहिँ राज्यको दायित्वभित्र निःशुल्क गर्यो भने तपाईँले नेगेटिभ रेबाट उठ्ने कुराहरू चाहिँ धेरै कम हुन्छ, मलाई त्यो विश्वास छ होइन। र अर्को कुरा, आधारभूत रूपले नेपालमा बसेको मान्छेको चाहिँ मोनिटरिङ, तपाईँलाई भन्छु, एउटा साथीले युकेमा के अरे ब्याङ्क खाता खोल्न खोज्नुभयो, त्यहाँ 15-20 दिन लाग्दो रहेछ। नेपाल युकेमा हातको हात हुन्छ।
यहाँ त हातो हात
अनि मैले त्यो युकेको मैले त्यो साथीसँग ए युकेमा त 15-20 दिन लाग्दो रहेछ यार, हाम्रो नेपालमा त तुरुन्त हुन्छ, 1-2-3 घन्टामा हुन्छ भनेर भन्दा त्यो साथीले के भन्नु भने, दाइ हाम्रो सम्पत्तिको सुरक्षा राज्यले गर्दा सबै किसिमले मोनिटरिङ गरेर हेर्नु त राम्रो कुरा हो नि भनेर भन्नुभयो। तर हाम्रो नेपालमा यदि भन्नु ए नेपाल थोत्रो होइन, केही हुँदैन, केही हुँदैन होइन, खाता खोल्न पनि यत्रो समय लाग्छ भनेर नेगेटिभबाट सुरु हुन्छ क्या। तर त्यही साथीले के भन्नुभयो भने होइन, हाम्रो पोजिटिभबाट कुरा गर्नुभयो होइन, हामीले अलिकति पोजिटिभ नेरेसनबाट गफ गर्ने कुराको चाहिँ विश्वसनीयताको वातावरण बनाउनु पर्छ।